भेट भयो है त गाइज।
के यहाँ रहेछ सबै। अनि एउटा चटपट अनि पकड।
बन्दैछ है गाइज लमजुङमा एकदम पुरै के को नाली भन्छ। आशिष दाईको वर्किङ प्लेस रे है गाइज। ल है गाइज, यस्तो छ किचन।
हाम्रो सानो।
ओ यस्तो रहेछ पुरै, दराज पनि छ।
यतातिर चाहिँ बिहान टक्क बिहान।
ओ भ्यू देखिन्छ। ओ ल पुरै हामी टुर गरिरहेछौँ है गाइज।
यो चाहिँ के, यो चाहिँ यो त खाली हो फेरि। यो चाहिँ कहाँबाट ल्याउने अब चाहिँ?
आफ्नो टाइममा चाहिँ काम गरेर अर्को बाँकी टाइम यहाँ खेती पुरै फलाउनु भयो बारीमा। हेर्नु है गाइज, के अरे यो गाजर पनि अर्ग्यानिक यो गाइज। ओ यस्तो पुरै व्यवस्था रहेछ है, व्यवस्था रहेछ है गाइज यहाँ हेर्नुहोस्। ओ फल भयो है गाइज झन्। कस्तो लाग्यो तपाईँलाई यहाँको?
एकदम ठिक छ, जस देखाएको घुमिरहेको थियो। यहाँ चाहिँ जस यहाँ चाहिँ राम्रो खालको रहेछ यो ठाउँ चाहिँ।
आशिष दाईको अफिस त खतरा रहेछ।
आशिष दाईको अफिस हो नि त अनि।
आशिष दाई खतरा अफिस झन् खतरा। ओ यहाँ टिटी खेल्ने व्यवस्था पनि रहेछ गाइज। हामी टिटी खेल्छौँ अब पुरै भ्लग। ल है आशिष दाईको यो हो मेन अफिस रुम भिजिट। ल पुरै यस्तो छ। हामी जाँदैछौँ दोर्ती सेरा है, यहाँ उदयपुरबाट भित्र सेट। बाटैमा जता छ निर्माया उतै। कस्तो दामी देखिरहेको है गाइस भ्यूहरू। वा डाँडा हेर्न, डाँडा, डाँडाको आफ्नै सुन्दर कहानी जस्तो देखियो कि हेर्न, यता डाँडा यता डाँडा। ओहो हामी चाहिँ आज तताको घरमा आइपुगिसक्यौँ है। यहाँ तताले पुरै आउँछ भनेर यहाँ माछा पनि हेर्दा माछा नि रेडी बनाएर राखिसक्नु भएको तताले पुरै।
माछा पनि मसला बुदुना छ कि माछा। म फेरि कति छिटो हेर न।
अनि भाँडा लुक्यो एउटा परिसक्यो है गाइस, अब हामी जाँदैछौँ। आइसक्यो।
त्यही जुन त्यहाँ सम्झनाको घर।
हामी कहाँ छौँ अहिले भन्नुहोस्?
हामी चाहिँ अहिले लमजुङ जिल्लामा दोर्दी गाउँपालिकामा छौँ अहिले।
कस्तो दामी हावा, म त जाडो भएर न।
ठ्याक्क यहाँनिर तलपट्टि दोर्दी खोला पर्छ, दोर्दी खोला, दोर्दी खोलै हो, दोर्दी खोला पर्छ। त्यसको अब सिधै यहाँ जाडो भइरहेको छ, जाडो।
म त जाडो भएर यस्तो लानु पर्छ यहाँ यस है हामी। अझ खै, अझ, अझ, अझ।
तर होइन सुरुमा नि खाली
पहिला चाहिँ खाली भयो, भरि यता उसले पाउँदैन।
बसोबास। Thanks for watching guys.
Bye bye.
हिजो चाहिँ हामी डुम्रे हुँदै तुरतुरेको बाटो हुँदै दोर्दी पुगेको। अनि आज फेरि दमौली निस्किनलाई हामी फेरि यो भोलेटारको बाटो सुन्दर बजार हुँदै मध्य पहाड लोकमार्गबाट अब हामी निस्किन्छौँ भोलेटार। अनि भोलेटारबाट अनि दमौली निस्किन्छौँ है आजको यात्रा।
ठ्याक्क बिचमा चाहिँ यहाँ
ऐसेलु।
यसरी पकाएर चाहिँ बेरी त्यो खाने ब्रेक छुट्टै।
को कोलाई थाहा ऐसेलु? कमेन्ट डाउन बिलो है। यसो ऐसेलु खानु पाइन्छ है नेपालमा बस्यो भने।